यदि तपाईहरु पनि डान्सिङ फोटो बनाउन चाहनुहुन्छ अर्थात् फोटोलाई नाचिरहेको बनाउन चाहनुहुन्छ भने आजको यो भिडियो एकदम जरुरी छ, किनभने म तपाईहरुलाई डान्सिङ फोटो चाहिँ बनाउन सिकाउँछु कसरी बनाउने। आजभोलि एकदम फेमस रहेको छ, तपाईहरुलाई थाहा नै छ। इन्स्टाग्राम रिल भयो, त्यस्तै गरी फेसबुक रिलतिर एकदम भाइरल भइरहेको छ। त्यो पोस्ट कसरी बनाउने अथवा त्यो फोटो कसरी क्रिएट गर्ने अथवा त्यो भिडियो कसरी बनाउने त्यो तरिका म तपाईलाई बताउँछु। अब साथीहरू त्यसको लागि भने म तपाईहरुलाई मोबाइलकै स्क्रिनतर्फ लान्छु अनि सबै कुरा सम्झाउँछु। अब तपाईहरु भने मोबाइलको स्क्रिनतर्फ लागौँ।
अब साथीहरू मैले देखाएको जस्तो भिडियो तपाईँहरू डान्सिङ भिडियो बनाउनको लागि सबभन्दा पहिला क्रोम ब्राउजरमा आउने अनि यहाँनिर तपाईँले बिगाइल एआई लेख्ने। त्यस पछाडि तपाईँहरूलाई यहाँनिर एउटा सबभन्दा पहिला नै टपमा एउटा साइट सो हुन्छ, त्यो साइटमा जस्ट क्लिक गर्नुपर्छ। जस्तै मैले यहाँ क्लिक गरिदिएँ। जस्ट क्लिक गरेपछि तपाईँहरूले यहाँनिर के भन्छ भन्दाखेरि तपाईँहरूले यहाँनिर एप्लिकेसन डाउनलोड गर्नुहोस् पनि भन्छ, तर तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, ट्राई टु बेकमा क्लिक गर्नुहोला। अनि ट्राई टु बेकमा क्लिक गरेपछि मैले चाहिँ यहाँनिर साइन इन गरिसकेको छु अटोमेटिकली। तपाईँहरूले जिमेल लगाएर साइन इन गर्नुहोला। अनि यहाँनिर चाहिँ ट्याब्लेटहरू सो हुन्छ, तपाईँहरूले त्यो ट्याब्लेट मध्येको एउटा ट्याब्लेट रोज्नु गर्नुहुन्छ होइन, कुन चाहिँ ट्याब्लेट राख्न चाहनुहुन्छ, जस्तै फिचर भयो, ट्रेन्डिङ भयो, कुन चाहिँ अहिले फिलहालमा चलिरहेको छ त्यो चिजहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ जस्ट क्यारेक्टर हो, तपाईँहरूले अरू कुनै भिडियोहरू कपी गर्न सक्नुहुन्छ अरू अरूको होइन, अनि त्यो राख्न सक्नुहुन्छ। जस्ट मैले चाहिँ यसलाई टच गरिदिएँ, यो चाहिँ अलिकति युनिक पाराको रहेछ होइन। अनि त्यस पछाडि यहाँनिर चाहिँ अब फोटो तपाईँले के राख्ने, मैले चाहिँ यहाँ फोटो पहिला नै यहाँ सेलेक्ट गरेर राखेको छु, तपाईँहरूले पनि यहाँनिर यसमा क्लिक गरेर फोटो सेलेक्ट गर्न सक्नुहुन्छ। अब मैले चाहिँ यहाँ क्रिएट भन्ने ठाउँमा जस्ट क्लिक गरिदिन्छु होइन। अनि यहाँनिर चाहिँ मैले पहिला पनि एक दुईवटा फोटो बनाएको छु, यो फोटो बनिरहँदाखेरि म तपाईँलाई देखाउन चाहेँ। जस्तै यहाँनिर मैले यो एउटा फोटो बनाएको थिएँ, जुन चाहिँ यसले वान क्लिकमै बनाएको केही पनि छैन होइन। यहाँनिर हेर्दाखेरि चाहिँ म हो कि होइन जस्तो पनि देख्छ, तर पनि यहाँनिर चाहिँ यदि तपाईँको फोटो क्लियरली छ भनेदेखि तपाईँको रिजल्ट छ त्यो राम्रो आउँछ, र तपाईँको फोटो एकदमै राम्रो तरिकाको छ भने र तपाईँले सकेसम्म तपाईँले फुल फ्रेमको फोटो लगाउनु भयो भने अझ धेरै राम्रो बेटर रिजल्ट आउँछ। जस्तै यहाँनिर मैले यहाँनिर यसमा पनि बनाएको थिएँ, यो पनि एकदमै राम्रो तरिकाको नै बनेको छ। र त्यस्तै गरी अब यहाँनिर चाहिँ यो भर्खर बनेको चाहिँ यो हो, र यसलाई जस्ट हामी क्लिक गरेर प्ले गरेर हेर्नेछौँ होइन। अब यहाँनिर जस्तो फोटो थियो त्यस्तै खालको चाहिँ यहाँनिर आएको छ रिजल्ट निस्केर। तपाईँहरूले यो तरिकाको यहाँनिर आफू फोटोलाई चाहिँ नाचेको डान्सिङ भिडियो बनाउन सक्नुहुन्छ र डान्सिङ भिडियो बनाएर त्यसरी तपाईँहरूसँग डान्स आउँदैन भने पनि यहाँ देख्न सक्नुहुन्छ। मलाई पनि खासै डान्स त आउँदैन, तर हेर्नुहोस् यहाँनिर कस्तो दामी तरिकाले नाचिरहेको छ। यसको मतलब के हो भने तपाईँहरूले यहाँबाट डान्सिङ भिडियो एकदम रियलिस्टिक बनाउन सक्नुहुन्छ। दुईवटा कर्नर देखाउँछ। यो सबभन्दा पहिला तपाईँहरू कस्ता खालको भिडियो बनाउन चाहनुहुन्छ यसमा जस्ट टच गरिदिने माथिल्लोपट्टि होइन, अनि तल्लोपट्टि चाहिँ आएर तपाईँहरूले यहाँनिर क्यारेक्टर सेलेक्ट गर्नुपर्छ क्या। जस्तै मैले यहाँ चाहिँ क्यारेक्टर सेलेक्ट गरिदिएँ, अनि क्यारेक्टर सेलेक्ट गरेपछि तपाईँको क्यारेक्टरमा फोटोहरू सेलेक्ट गर्ने, अनि फोटो सेलेक्ट गरेर तपाईँले यहाँनिर चाहिँ तल्लोपट्टि यहाँनिर के देख्छ क्रिएटेड भनेको हुन्छ। यसमा क्रिएट भनेको ठाउँमा जस्ट टच गरिसकेपछि तपाईँको भिडियो छ त्यो बन्न स्टार्ट हुन्छ है। एकछिनमा बनिहाल्छ है, तपाईँलाई टाइम लाग्दैन। तपाईँले यहाँनिर रेन्डमली फोटो छ भने ठिक छ, छैन भने तपाईँले भिडियो छ भने ठिक छ, नत्र यहाँ ट्याब्लेटमा युज गऱ्यो भने यहाँ ट्याब्लेटमा यति धेरै ट्याब्लेटहरू छन् कि तपाईँहरू यहाँनिर छक्क नै पर्नुहुन्छ क्या, टन्नै छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर एकदमै भाइरल भाइरल होइन डान्सिङवालाहरू यहाँ एआईले बनाएका पिक्चरहरू तपाईँले पाउनुहुनेछ, जसमा चाहिँ तपाईँहरूले आफ्नो फोटोहरू एट्याच गरेर एकदम राम्रो तरिकाले बनाउन सक्नुहुन्छ। यहाँनिर पनि फेरि गुगल एसिस्टेन्टकै फोटोहरू पनि छ होइन। जस्तै मैले यहाँ अघि अपलोड गरेको फोटोहरू यहाँ देखाएको छ। जस्तै मैले यो फोटोलाई यहाँनिर राखिदिन चाहेँ भनेदेखि यसरी कन्फर्म गरिदिएँ, अर्थात् यो दुईवटा चिजहरू यहाँनिर अब मर्ज हुनेवाला छ है। जस्तै अब यो भिडियोमा चाहिँ मेरो फोटो चाहिँ यहाँनिर एडभर्टाइज हुनेवाला छ, अनि तपाईँले लास्टमा चाहिँ क्रिएटिभ भन्ने ठाउँमा जस्ट टच गरिदिने, अनि यहाँनिर यस्तोमा क्लिक गरिसकेपछि यो चाहिँ यहाँनिर जेनेरेट हुन स्टार्ट हुन्छ है, एकदम अटोमेटिकली जेनेरेट हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँलाई केही टेन्सन छैन। तपाईँले यहाँबाट डाउनलोड गर्नको लागि यो बनिसकेको चिजहरू डाउनलोड गर्नको लागि जस्ट तपाईँले के गर्ने, यहाँनिर एउटा कर्नर छ क्या, तपाईँहरूले देख्दै हुनुहुन्छ, यो कर्नरमा जस्ट टच गरिदिने, अनि यहाँनिर चाहिँ यो फोटो जुन छ त्यो बनाएको प्रोजेक्टलाई तपाईँले यहाँनिर डाउनलोड गरिदिने है। सिम्पली त्यो डाउनलोड गरिसकेपछि तपाईँले कहाँ आउँछ त्यो पनि म तपाईँलाई देखाउँछु। यहाँ यो ओपन गरिदिने, अनि यहाँ चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। तरिकाले तपाईँहरूले यहाँबाट चाहिँ भिडियो बनाउन सक्नुहुन्छ तपाईँको फोटो युज गरेर है। यहाँलाई यो भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। र यो साइटको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिन्छु र पिन कमेन्ट पनि राखिदिन्छु, त्यहाँबाट गएर ट्राई गर्न नबिर्सिनु होला। सो आजलाई पनि यति नै, हस् धन्यवाद।